जाँगरको साथ आइसकेँ म फेरि। म चाहिँ फुल इनर्जीको साथ क्या, होइन, फुल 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 इनर्जीको साथ फेरि आज चाहिँ कस्तो घाम लागेको बेला आइसकेको छु। अनि एक्सर्साइज गरेको क्या थोरै। अनि मेरो एक्सर्साइज खलास। गाउँै रमाइलो, विदेश रमाइलो, मनमा पिर भए नि देशै। गाउँै रमाइलो, देशै रमाइलो, मनमा पिर भए पनि दसैँ आउँदा सबैलाई रमाइलो, होइन साथीहरू? स्वागत छ यहाँहरू सबैलाई फेरि पनि। आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै अमुना। र आशा छ यहाँहरू सबै सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज पनि फेरि मेरै गार्डनबाट हेर्नुहोस् न, म कता जाउँ त होइन। मलाई जे भए पनि हजुरहरूले भेटघाट गर्ने वातावरण सिर्जना गरिदिनु भएको छ होइन, अनि हेरिदिनु भएको छ। त्यही भएर पनि मलाई पनि एकदम उत्साहका साथ होइन, मैले न घाम न पानी न मेरो निन्द्रा केही पनि नभनिकन छोटो भए पनि हजुरहरूको समय लिनको लागि म जहिले पनि उपस्थित हुन्छु, सधैँ पनि सेम टाइममा होइन। आज पनि यस्तो ओसिलो दिनको साथसाथै दसैँ आएको भाइब्स हेर्नु न, कस्तो क्या हेर्नुहोस् न, यो आकाशहरूले नि बताउँछ क्या, तिमीहरूको चाडबाड आयो है भने जस्तो पो लाग्छ क्या मलाई त। हेर्नु न कस्तो राम्रो दृश्य होइन, हेर्नुहोस् त। मैले अरू कतै गएर पनि यो दृश्यहरूलाई कैद गर्न नसके पनि मैले हजुरहरूलाई मेरै घरको वरिपरिको दृश्यहरू चाहिँ मैले यस्तो कैद गरिरहेको छु होइन साथीहरू। हेर्नु न आमामा कस्तो राम्रो, यो बादलहरूले पनि भन्दैछ क्या, मनमा जो जतिको पिर भए पनि कसैले चिन्ता लिनु हुँदैन, यो बादल जस्तो उडाएर पठाउनु पर्छ पो भन्दै हुनुहुन्छ त हौ। हेर्नुहोस् न यस्तो यस्तो मौसम होइन, हिजो कस्तो आज कस्तो अनि भोलि कस्तो हुनेछ थाहा छैन। हिजोको दिन यहाँ मेरो सागसब्जीहरू कस्तो थियो होइन साथीहरू, हजुरहरूलाई थाहा छ नि त। मेरो त्यहाँनिर भार्लाङ बुर्लुङहरू थियो, त्यहाँ धनियाँहरू थियो होइन, अनि रायोको सागहरू थियो यहाँ हिजोको दिन। आज फेरि यस्तो भइराखेको छ हेर्नुहोस् न यहाँ गतिविधि होइन। अब त सबै यहाँनिर यस्तो सबैले साथ छोड्दै गएको यहाँ होइन। अब यसलाई पनि न त अहिले नै फाल्न मन लाग्छ। अनि हेर्नु न यत्रो मेहनत गरेको अहिले नै बडाङबुडुङ उखेलेर फाल्न नि कस्तो मन रुने होइन। अनि अब अलिक दिन राख्यो भने यो यस्तो हेरि नसक्नुहुन्छ टुसारोले। अनि आजको दिन यस्तो भयो, अब भोलि कस्तो हुन्छ त्यो त मलाई पनि थाहा छैन होइन। र मान्छेको जिन्दगीहरू पनि यस्तैसँग तुलना गर्दा पनि फरक नपर्ला जस्तो लाग्छ क्या मलाई चाहिँ। हेर्नुहोस् न यहाँनिर अलिकति लसुन रोपेर उसको खोस्टाकहरू होइन, यो हेर्नु त यो खोर्सानीहरू छ, यो त एक दिन अब उयो हुनु नपाइकन भस्म हुन्छ नि, आमामा यस्तो क्या भस्मे डन हुन्छ होइन साथीहरू। अनि मेरो रियालिटी चाहिँ सबै यही हो, हजुरहरूलाई कति बताउँ कति भनौँ होइन। आया, भनेर नि नसकिने, लेख्दा त झनै कापी भरिने, मान्छेको दिलभित्र कसको के छ होइन साथीहरू। टुटे फुटेका कथा कविताहरू त छ नि यो भित्र होइन। अनि त्यो कथा कविताहरू पनि, त्यो दिल टुटेको फुटेको कथा कविताहरू पनि प्रस्फुटन गर्ने दिन एक दिन आउला। तर म चाहिँ त्यो सबै मेरा टुटे फुटेका मेरा कथाहरू चाहिँ मैले 1000 सब्सक्राइबर पुगेपछि मैले सबै प्रस्फुटन गर्छु। म बाल्यकालमा कस्तो थिएँ, कसरी के गरेँ, स्ट्रगल गरेँ गरिनँ र म कहाँबाट यहाँसम्म आइपुगेँ भनेर होइन, सबैको एउटा लाइफमा हुन्छ नि त, एउटा कविता त के भनौँ, पास्टको कुराहरूलाई त कथै भन्नु पर्ला होइन साथीहरू। त्यस्तो कथाहरू हुन्छ। अनि अब यो ठाउँमा म पनि त्यतिकै आइपुगिनँ होला होइन साथीहरू। त्यसले गर्दाखेरि आफ्नो आफ्नो कथा व्यथाहरू हुन्छ, त्यो कथा व्यथाहरू पनि पोख्ने दिन आउँछ। तर मेरो टार्गेट चाहिँ 1K पुगेपछि चाहिँ, सब्सक्राइबर पुगेपछि चाहिँ भन्ने मेरो टार्गेट छ साथीहरू है त। झिझिरा सरररर टिकुली है मेरो टाला टाला टाला। के गर्नु र साथीहरू, लाखालिङ्ग हेर्नु न यहाँ। यो फलाएको गट्टालाई मैले एक दिन भए पनि यसरी त बोक्नै पर्छ नि। ए, यस्तो मेहनत गरेर फलाएको भन्ने कुरा कसलाई के थाहा। हेर्नु न, खैरे फर्सी के, कस्तो खालको खैरे पनि खैरे क्या। हेर्नु त, मान्छेको छालासँग दाँच्दा पनि यस्तो पो छ त। खैरे बहादुर। आज त फेरि हजुरहरूलाई थाहा छँदैछ मेरो फास्टिङ हो होइन। मेरो फास्टिङमा चाहिँ मैले अब यहाँ हल्का धुप बाल्नु पर्ने हुन्छ होइन साथीहरू। नि मेरो स्टोरको गतिविधि चाहिँ यस्तो छ। कस्तो क्या आयो। कलाकार बन्ने त रहर छ, तर के भन्छ, कलाकार बन्नुलाई त गला चाहियो नि। मेरो यो गला चाहिँ ऊ छ अरे क्या, फेरि अलिकति फाटेको छ अरे भन्नुहुन्थ्यो क्या। मैले नेपालमा भोकल सिक्नु भनेर एकचोटि, के भन्छ सर, मेरो त्यो इन्स्टिच्युटमा गएर क्या, मलाई कस्तो रहर छ यस्तो गीतहरू गाउनुलाई, त्यो चाहिँ भएको स्वरलाई चाहिँ बनाउनु मिल्छ कि मिल्दैन होला, के भन्छ, जस्तो लयमा पनि ढाल्नु मिल्छ कि मिल्दैन होला भनेर भनेको त, होइन, त्यो सिकेर हुने भन्दा पनि गड गिफ्ट हुनुपर्छ। गड गिफ्ट नै के भन्छ, भगवान्ले नै दिएको स्वर हुन्छ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ त्यसलाई तिखार दिने हो भनेपछि त म त हसरङ्ग भएर टाउको कनाउँदै कनाउँदै घर आएको क्या। त्यस्तो कथा मेरो। सिक्न मन चाहिँ अति लाग्ने मलाई होइन। अनि त्यति बेला म 3 महिना बसेको थिएँ नि त। अनि 3 महिना नेपाल बस्दाखेरि चाहिँ मैले त्यस्तो त्यस्तो ठाउँमा गएर चाहिँ अब सिक्न पर्यो, समयको फाइदा त उठाउनु पर्यो। 3 महिना भनेको चान्चुने कुरा होइन, त्यतिकै खेर फाल्नुहुन्न भनेर गइहिँडेको थिएँ क्या। अन्त त्यसो भन्नु भएर मेरो सपनाहरू चकनाचुर भएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ कि टुप्पा मात्रै गाउँछु कि फेद मात्रै गाउँछु कि बिचको अन्तरा मात्रै गाउँछु क्या साथीहरू। किनभने जान्ने भएको भएदेखि त म त गीतै निकाल्थेँ होला नि त। त्यस्तो हो मेरो कथा चाहिँ। म धुप बाल्नु आएको मान्छे के भइरहेको होला है। आया, धुप पनि बालियो। अब चाहिँ म चाहिँ अब खाना खानुपर्ने हुन्छ। खाना पनि के भन्नु न, मलाई के भएको के भएको, यो अलिक बिसन्चो भएर माम त खानै मन लागेको छैन होइन, माम त हेर्नै मन पो लागेको छैन त। अनि अलिक चिसो यो के भन्छ, इन्ड अफ समर अनि बिगिनिङ अफ के भन्छ विन्टरमा चाहिँ प्रायः मलाई त्यस्तै हुन्छ, यस्तो आँखाहरू इची भएर होइन। अनि कस्तो खान नरुचेर। अनि म चाहिँ फेरि क्या अब भन्दाखेरि मान्छेलाई ऊ हुन्छ होइन, तर मैले ढिँडो चाहिँ बाल्यकालदेखि नै मैले चाहिँ नखाएको, किन खाइएन नि त। बाबा आमाले खानुहुन्थ्यो, हामीले चाहिँ खायौँ न, केटाकेटीले चाहिँ खानु खै उ नै भएन क्या त्यो। अनि मिठै नलाग्ने, टेस्टलेस जस्तो लाग्थ्यो। अनि उहाँले चाहिँ यता पल्टनतिर बस्नु हुँदाखेरि यस्तो घिउहरू लगाएर सेल्फ राइजिङको क्या, मैदा सेल्फ राइजिङको बनाउनुहुन्थ्यो क्या, यसरी मुछेर घिउमा लाएर ढिँडो बनाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यसरी खानुहुन्थ्यो पल्टनमा बस्दाखेरि पनि। अनि मैले चाहिँ त्यति बेला पनि खानु जानिनँ, मिठो लागेन। अनि मलाई यति दिनुहुन्थ्यो क्या। अनि म चाहिँ अब एकदम चपाउनु पर्ने, चपाएपछि दाँतभरि टाँसिने होइन। अनि त्यसले गर्दाखेरि होइन म त खाँदिनँ भनेर खानै मन नलाग्ने क्या, अब त्यो इन्ट्रेस्टै भएन भनौँ न खानुमा। अनि त्यसरी नखाने। तर हिजो अस्ति भर्खर बिरामी हुँदैछु नि त, अनि मलाई त हो त्यस्तो त्यो मैदाको उ गरेर सेल्फ राइजिङको घिउमा मोलेर बनाएको ऊ चाहिँ आम्माम काहीँ नभएको खानु मन परेर क्या मलाई। म चाहिँ यहाँ लुगा पनि उठाउँदैछु क्या, काहीँ नभएको खानु मन परेर, काहीँ नभएको खानु मन परेर बनाइदिनु न भनेर खाँदैछु। अनि फेरि आज पनि माम त मलाई खानै मन नलागेको के, अनि त्यस्तो ढेँडो बनाइदिनु न भनेर मलाई चाहिँ फेरि बनाउनु चाहिँ थाहा चाहिँ छ, तर अलिक दह्रो नारी चाहिने रहेछ र बनाएको चाहिँ छुइनँ मैले पनि। अनि उहाँलाई बनाइ मागेको छु क्या। अनि बनाइ मागेर अनि अब म चाहिँ माछा र अनि हो त्यो ढेँडो खाएको मुकब्याङ गर्ने चाहिँ मेरो ठुलो प्लान क्या। आज म कसरी खान्छु हेर्नु न होइन, तर मैले खुलुक खुलुक निल्न चाहिँ सक्दिनँ क्या फेरि। अनि मलाई चाहिँ चपाउनु पर्छ क्या फेरि, खुलुक खुलुक निल्न चाहिँ सक्दिनँ। जे भए पनि आफूले जस्तो गरेर खाए पनि भुँडीभित्र पस्ने, अगाउने, टेस्ट लिने आफू हो होइन। हजुरहरूलाई त नराम्रो त लाग्न सक्ला, कसरी खाएको यसले भन्नुहुन्छ होला होइन, तर के गर्नु त, अब म पनि सिक्दैछु क्या त्यो खानुलाई। किनभने खोइ जस्तो यहाँनिर माम पकाए पनि खानै मन लाग्छ छैन क्या। यो बेलामा चाहिँ अलिक सन्चो बिसन्चो क्या, वेदरहरू चेन्ज हुन आँट्यो नि त, त्यही भएर त्यस्तो हुन्छ। म चाहिँ अब के तपाईँहरूलाई त्यो ढेँडो खाएको मुकब्याङ गरेर देखाउँछु ल, यसमै थोरै। साथीहरू हेर्नु न क्या, यो मान्छेलाई पनि होइन अनेक अनेक क्या त्यो यो बिसन्चो भएपछि हरेक किसिमको क्या यो मान्छेहरूलाई पनि के खाउँ के खाउँ हुँदो रहेछ क्या। यो चाहिँ हेर्नु न, उहाँले चाहिँ यो पल्टन आर्मीमा हुँदाखेरि, पल्टनमा हुँदाखेरि उहाँले यसरी यो सेल्फ राइजिङलाई चाहिँ घिउ यसरी पहिले रोटी पोल्ने जस्तो मोल्यो होइन, अनि घिउ लगाएर, अनि घिउमा चाहिँ यो के भन्छ पिठो लगाएर, अनि यो मोलेको पिठो लगाएर त्यहाँनिर लगाउने, अनि लगाएर अलिक कक्रक्क मुनिबाट भएपछि चाहिँ उहाँले यसरी चलाएर यो बनाउनु भएको हो क्या। यो कोदोको फापरको केहीको पनि होइन होइन। अनि यो चाहिँ यति यति मलाई दिनुहुन्थ्यो क्या पहिले बानी गराउनलाई, तर म बानी भइनँ क्या त्यति बेला चाहिँ होइन। अनि हिजो अस्ति के 2-3 दिन भयो नि त मैले बिसन्चो भनेको, त्यहाँदेखि चाहिँ यो किन किन यत्रो भयो यहाँ पनि बसेको, मैले कहिले खाएको थिइनँ। अस्ति चाहिँ कालो ढिँडोहरू चाहिँ मैले अलिअलि खानुलाई ट्राई चाहिँ गरेको थिएँ होइन, अनि यस्तो खाएकै थिइनँ मैले है। के भएको भएको मलाई खानु एकदम याद आइरहेको छ, तर म कसरी चाहिँ खान्छु थाहा छैन, म खान्छु ल। यसरी गर्नुपर्छ होइन, खोपेटा बनाएर। अनि किन हो यसको याद आएको क्या, म खानु मन लागेर बेसरी भएको खाएँ ल साथीहरू। तर म चाहिँ सरी त्यो नचपाई चाहिँ म निल्नै सक्दिनँ क्या, कसरी निल्नु निल्नु अड्किन्छ। म चाहिँ यसरी नै खान्छु ल, मेरो इच्छा क्या खाने। खोर्सानी पिरो अकबरे त त्यसै अकबरे हो नि त होइन। यो खानु मन परेको मिठो पो लाग्यो। आज ट्युसडे हो नि त, अनि माछा हप्तामा एकचोटि हेल्थको लागि पनि माछा खानु राम्रो हो नि त।
खोर्सानीले कन्सर्टै उडाइदिइहाल्यो एकैतालमा। खानु चाहिँ मन लाग्छ फेरि। यो ढिँडो त खाइसक्दिनँ होला, भाँडाकुटी पो बनाउनु पर्छ। सानोमा भाँडाकुटी बनाइ खेलेको याद पाएँ। यो चाहिँ ढिँडो होइन, केक जस्तो पो लाग्दैछ, गुलियो गुलियो। फर्स्ट टाइम यति धेरै ढिँडो खाएँ मैले, केही त हुँदैन होला नि। एभ्री ट्युसडे चाहिँ हामी माछै खान्छौँ, हेल्थको लागि पनि राम्रो, मेरो फास्टिङ पनि हो नि त। म चाहिँ हिजो बेलुका खाएपछि यति बेला मात्रै खाने, म बिहानतिर केही खाँदिनँ नि त। हातमा पो टाँसिन्छ। आया। यत्रो ढेँडो खाएँ साथीहरू, यो भात त खाँदिनँ म हो, यो ढेँडोले पनि बा पिसाउने हो। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्ने साथीहरू, म त टु मच खाएँ। Bye bye, love you all.